आज हामी नयाँ टपिक के लिएर आछौँ त भने फुल्किचिक थोङ्सा। फुलख्युचिक थोङ्सा भनेको के हो त? अनियमित क्रिया अथवा इरेगुलर भर्ब। तपाईहरुलाई थाहा छ होला कि क्युचिक भनेको के हो?
नियम।
हो, अनि कुनै पनि मिनिङमा फुल जोडियो भने के हुन्छ त? त्यसले त्यसको ठ्याक्कै विपरीत मिनिङ दिन्छ है।
अनियम। अनियम।
पोजिटिभलाई के गराइदिन्छ? नेगेटिभ। खानु आधालाई के हुन्छ? खानु आधा भनेको के हो? सम्भव हुनु। खानु आधा भनेको सम्भव हुनु। फुल खानु आधा भनेको के हुन्छ? असम्भव हुनु। फेन आधा भनेको के हो? सजिलो हुनु। फुल फेन आधा भनेको असजिलो हुनु है। हो, यसरी धेरै कतिपय मिनिङमा चाहिँ फुल अगाडिपट्टि जोडिएर त्यसले चाहिँ के हुन्छ त? नेगेटिभ अर्थ बनाइदिएको हुन्छ। यहाँ पनि क्युचिक भनेको नियमित अथवा नियम सम्मत भन्ने भयो हैन। क्युचिक भनेको नियम हो नि त, नियम सम्मत भन्ने हुन्छ। फुलक्युचिक भनेको के हो त? नियमभन्दा बेगरको है, नियमभन्दा बाहेकको अथवा नियम नभएको भने जस्तो के है, जे पनि हुन सक्ने भन्ने खालको हो नि त हैन। नियमित तरिकाको एउटै तरिकाले नियमले जे चल्छ त्यही अनुसार चल्ने भन्दाखेरि चाहिँ क्युचिक भयो है। नियम अनुसार चल्ने भन्दाखेरि यो चाहिँ के हो त? नियम अनुसारले नचल्ने खालको कुरा भयो के है। त्यस्तो कुरा चाहिँ हामीले अनियमित हुने तरिकाले इम्प्लिमेन्ट हुने नियमहरू जुन हुन्छन् त्यस्ता कुराहरू हामी पढ्न गइरहेछौँ आज है। फुल क्युचिक भनेको यस्तो भयो है। क्युचिक भनेको चाहिँ नियम अथवा नियमित भनौँ न है, नियम अथवा नियमित भनौँ, कुरा एउटै हो। यो चाहिँ नियमित भयो क्युचिक मात्रै हुँदा त्यसमा अगाडि फुल जोडिएर चाहिँ के भयो त? अनियमित भयो। अनि थोङ्सा भनेको क्रिया है, अनियमित क्रिया यसरी भएको हो। अथवा इङ्ग्लिसमा यसलाई के भन्छ त? इरेगुलर भर्ब। अब कोरियन भाषामा इरेगुलर भर्ब हुने अवस्थाहरू चाहिँ कस्तो हुन्छ त्यसको परिचयतिर जानु पर्यो। यहाँ भाषा लेखेकै छ कि क्रियाको अन्तिम पदमा ब, द, र, स, ह आदि इत्यादि भएमा त्यस्तो क्रियालाई क्रियान्त गर्नु परेमा परिस्थिति अनुसार तिनीहरूले आफ्नो रूप चाहिँ के गर्छ त? परिवर्तन गर्दछन्। त्यस्ता क्रियालाई अनियमित क्रिया भनिन्छ। जसले परिस्थिति अनुसार यस्तो ब, द, र, स, ह अन्तिममा रहेका भिएसटी जुन हुन्छन् नि हैन, तिनीहरूलाई क्रियान्त गर्नु परेको ठाउँमा चाहिँ परिस्थिति अनुसार जुन क्रिया चाहिँ परिवर्तन हुनेवाला हुन्छ त्यस्तो क्रियालाई चाहिँ के भन्छ त? अनियमित क्रिया भनिन्छ है। त्यस्तै त्यो मात्र नभएर अन्तिमको पदमा चाहिँ यस्तो अन्तिममा चाहिँ यस्तो र भयो भने अथवा उ अक्षर भएमा पनि यस्तो उ वाला भवेललाई, यो वाला भवेललाई चाहिँ भवेल हटेर जाने अवस्था हुन्छ। के हो त? त्यो उ मात्रै हटेर जाने कि उ भवेल मात्रै के हुन्छ त्यहाँ हटेर जान्छ। त्यस्तो अवस्था हुँदाखेरि चाहिँ त्यसलाई के भनिन्छ त? त्यस्तोलाई चाहिँ सामान्यतया के भन्ने गरिन्छ? फुल्किचिक भन्नुभन्दा पनि हुन त त्यो पनि हटेर जाने हो, अनियमितै हुने हो होइन, तर त्यसलाई चाहिँ फुल्किचिक भन्नुभन्दा पनि धेरै जसो कोरियन भाषामा के युज गरिएको हुन्छ त? थाल्लाक तोङ्सा है। थाल्लाक भनेको के हो त? हट्ने के, यो चाहिँ हटेर जाने क्रिया भनेको के, यो उ भन्ने भवेल चाहिँ हटेर जाने खालको क्रिया हुन्छन् है। त्यही भएर यी दुईटैलाई अब सामान्यतया भन्ने हो भने चाहिँ फुल्किचिक थोङ्सा भनेको र थाल्लाक थोङ्सा भनेको लगभग उस्तै हो हैन। त्यो भन्ने तरिका मात्रै फरक हो। के हुन्छ? भवेल हट्नेलाई चाहिँ थाल्लाक थोङ्सा भन्छ हैन, भवेल हटेर जानेलाई चाहिँ के भनिन्छ? थाल्लाक तोङ्सा। तर कन्सोनेन्ट नै हटेर जानेलाई चाहिँ के अथवा हटेर जाने अथवा परिवर्तन हुने जे होस् हैन, जे भए पनि त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ? फुल्किचिक भनिन्छ है। यति बुझ्नु पर्यो हामीले। अब फुल्किचिक भनेको के हो त्यो त हामीले सिक्यो हैन। अब त्यहाँ मध्येको हामीले अघि यहाँ पढ्यौँ नि हैन, ब, द, र, स, ह हरू चाहिँ फुल्किचिक हुन्छन् भनेको थियौँ नि। अब यो र चाहिँ फुल्किचिक हुने अवस्था चाहिँ हामी सिक्छौँ है। यो र को।
र अनियमित हुने क्रिया अथवा र फुल्किजी थोङ्सा। अघि हामीले माथि पढिसक्यौँ नि, के के? ब अनि द अनि र अनि स ह आदि इत्यादि अक्षरहरू चाहिँ इन्डिङमा रह्यो भने त्यसलाई हामीले क्रियान्त गर्ने अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ के हुन्छ त? परिवर्तन हुन्छ, एउटै रूपमा बस्दैन, अवस्था अनुसार के हुन्छ? परिवर्तन हुन्छ भन्ने कुरा। कहिले परिवर्तन हुने, कहिले नहुने, नियमित होइन कि एकै खालको हुन्छ भन्ने नै छैन कि के हो त? कुनै अवस्थामा परिवर्तन हुने, कुनै अवस्थामा परिवर्तन नहुने, त्यस्तो अनियमित हुने खालको हुन्छ। त्यही भएरै यसलाई के भनेको? अनियमित क्रिया भनेको हो है। नियमित नहुने, सबै ठाउँमा एउटै अवस्था नहुने भन्ने हो है। र फुल्किजी थोङ्सा अथवा र अनियमित क्रियामा चाहिँ हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा चाहिँ के छ त भने क्रियाको अन्तिममा आएको रसँग नवस जस्ता अक्षरहरू चाहिँ जोडिने अवस्था भएमा ती अक्षरहरूसँग सँगै बस्न नसक्ने, ती अवस्थाहरू र सँगसँगै बस्न नसक्ने प्रकृतिको हुने हुनाले र चाहिँ के हुन्छ त? हटेर जान्छ। अथवा हामीले अझै के भनेर बुझे हुन्छ भने रसँग नबस, रसँग नबस, हामीले नेपालीमा पनि यसरी नै बुझ्यो भयो है। केसँग नबस त? रसँग नबस भन्छन् कसले त? यो नबस आउने टर्महरूले है। नबस त्यहाँ जोडिन आउने टर्म परेको, त्यस्तो क्रियान्त गर्नु परेको अवस्था हुँदाखेरि ती टर्महरूले चाहिँ के गर्छन् त? अथवा यस्तो नबस टर्म भएकाहरूले चाहिँ के गर्छन् त? रसँग नबस है भन्छन् यिनीहरूले, यो तिनजनै मिलेर है, यो तिनटाले नै के गर्छन् त? रसँग नबस, त्यो गतिलो छैन त्यससित नबस भने जस्तै है। त्यही भएर रसँग नबस भएर यसरी सम्झियो भने भइहाल्यो हामीले है। के के टर्म मिसिने बेलामा त र चाहिँ अन्तिममा पर्यो र नबस टर्महरू चाहिँ त्यहाँ मिल्न आउने, जोडिन आउने अवस्था भयो भने त्यो नबसहरूले नबस भन्छन् भनेर, मलाई नबस भन्छन् रुचाउन्नन् भनेर र चाहिँ के गरिदिन्छ त? आफ्नो ठाउँ चाहिँ के गरिदिन्छ? छोडिदिन्छ, खाली गरिदिन्छ। कति जाति रहेछ हेर्नु त, र उनीहरूले रुचाउन्नन् भनेपछि आफै ठाउँ खाली गरिदिने, त्यस्तो खालको रहेछ र भनेर बुझ्नुभयो भने के हुन्छ? यसलाई सम्झिनलाई त्यति गाह्रो नहोला। केसँग नबस? रसँग नबस भनेर सम्झिनु भयो भने सजिलो होला। अब यहाँ हेर्नु त, यहाँ केही क्रियाहरू त्यसरी रसँग नबस हुने खालका क्रियाहरू त्यस्तो इम्प्लिमेन्ट हुने अवस्थाका मिनिङहरू यहाँ धेरै छन् हैन, किताबमा मैले धेरै लेखिदिएको छु हैन। तर यहाँनिर चाहिँ मैले कस्तो कस्तो अवस्थामा हुने हो त त्यो ठ्याक्कै कन्डिसन के हो त्यो चाहिँ मैले यहाँ इक्जाम्पल पेश गर्दैछु। साल्दा भनेको के हो त? बसोबास गर्नु हो नि त हैन। साल्दा भनेको बसोबास गर्नु है। अब हेर्नु त, यो बसोबास गर्नुको यो दा चाहिँ हाम्रो त हटाउनै पर्यो क्रियान्त गर्दाखेरि। हामीले केसँग मिलाउनु खोजेका छौँ यहाँ? नुनसँग। भिएसटी प्लस नुन, भिएसटी प्लस नुनले के अर्थ दिन्छ अरे? ने है। भिएसटी प्लस नुनले ने अर्थ दिन्छ है, मैले पहिला पनि भनिसकेको छु। अब यहाँ साल्दाको दा हट्यो। अब हामीले चाहिँ साल भनेको त के हो त? भिएसटी हो नि, यो भिएसटी हो। अनि त्यसपछि हामीले यहाँ नुन जोडेको हो नि त। यहाँनिर हेर्नु त, साल भिएसटी भयो, त्यसमा चाहिँ हामीले भिएसटी को पछाडि के जोड्न लाग्यौँ? नुन जोड्न लाग्छौँ है। अब हेर्नु त, अब यहाँ हामीले यो प्लसलाई हटाइदियौँ भने यसलाई नजिकै पार्दाखेरि यो र र न त सँगै पर्ने भयो नि त हैन, लगत्तै पर्यो नि त हैन, लगत्तै पर्नको भन्दा सँगै एकै ठाउँमा पर्यो। त्यस्तो अवस्था आयो भने त्यो सँगै बस्न सक्दैन भनेको होइन। ए केसँग नबस? रसँग नबसहरूले रलाई चाहिँ नबस भन्छन् भनेर। अब यो न यहाँ आएको हुनाले नले त रुचाउँदैन मलाई भनेर यसले के गर्छ त? ठाउँ खाली गरिदिन्छ। ए खाली भयो यहाँ आउँदाखेरि है। सालको के भयो त? यो र हटेर सा मात्रै भयो अनि प्लस नुन जस्ताको तस्तै। अनि फाइनल्ली यो सा र नुन जोड्दाखेरि के भयो त? सानुन। केबाट परिवर्तन भएर आएको? साल्दाबाट। साल्दाले चाहिँ आफ्नो रूप परिवर्तन गरेर अथवा रसँग नबसको नियम लागू भएर त्यहाँ के भएको? सानुन हुन गयो है। सानुन भनेपछि के हुने भयो त? बसोबास गर्ने हुने भयो है। अब यसै हेर्दाखेरि हाम्रो सादा भनेको चाहिँ के मिनिङ हो? किन्नु हो नि त है। अब सानुन भनेको चाहिँ सामान्यतया हामीले के हुन्छ भनेर बुझाएको थियौँ त अहिलेसम्म? किन्ने भन्ने मात्रै बुझाएको थियौँ होइन त। तर यदि तपाईँले कतै प्याराग्राफमा कतै देख्नुभयो भने अब सानुन किन्ने, सानुन साराम भन्दाखेरि चाहिँ जस्तै सानुन के हुन्छ त? साराम हुन सक्ला होइन, किन्ने मान्छे यत्तिकै बुझ्दाखेरि हाम्रो के हुन्छ? किन्ने मान्छे होइन। तर सानुन साराम भनेको अब किन्ने मान्छे मात्र नभएर बसोबास गर्ने मान्छे पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्यो नि त अब होइन। हो, यस्तो अवस्थामा पनि लाग्ने रहेछ यो भन्ने बुझ्नु पर्यो। जस्तै त्यो हरफले चाहिँ तपाईँले पढेको हरफले चाहिँ बस के भन्छ किन्ने मान्छे भन्ने मिनिङ दिनै खोजिरहेकै छैन है भने तपाईँले त के पनि सोध्नु पर्यो त, यो त सानुन भनेको चाहिँ के हुन्छ? बसोबास गर्ने मान्छे पनि हुन्छ भन्ने सोच्नु पर्यो नि त। अब प्याराग्राफ पढ्दाखेरि सानुन साराम भनेको किन्ने मान्छे त्यहाँ मिनिङ लगाउँदाखेरि त्यहाँ मेलै खाइरहेको छैन प्याराग्राफमा होइन भने हामीले के सोच्नु पर्यो त? यसको अर्को मिनिङ पनि हुन्छ है भन्ने सोच्नु पर्यो नि त, नत्र त के हो के हो जस्तो हुन्छ नि त होइन। त्यही भएर फुल्की चिज जान्नुपर्ने कारण चाहिँ त्यो हो। अब त्यस्तै सुल्दा भनेको के हो त? बढार्नु। अब बढार्नुको के हो त? दा त हामीले हटाउनै पर्यो। दा हटेपछि के बाँकी रह्यो त? ए यहाँ सुल देखियो। अब हामीले मुनिदा सुन्निदा मध्ये सुल्दा क्रियामा दा हटिसकेर सुल रह्यो होइन। त्यस्तो अवस्थामा यो त हामीले मुनिदा सुन्निदा फर्म जोडेको हो नि त। यहाँ त कुन फर्म जोडेको? मुनिदा सुम्निदा जोडेको हो नि त होइन। त्यो मध्येको मुनिदा ल्याएको हो हामीले। यहाँ हामीले के पढाएका थियौँ? मुनिदा सुम्निदा मध्ये कसरी इम्प्लिमेन्ट गर्ने भनेर पढाएका थियौँ हामीले। क्रिया के भन्छ ओ सेन्टेन्स बनाउने बेलामा भवेल इन्डिङ भयो भने मुनिदा, कन्सोनेन्ट इन्डिङ भयो भने सुम्निदा जोड्नुपर्छ भनेको थियौँ नि होइन। अब यहाँ चाहिँ मुनिदा ल्याएर जोडियो, किन होला? कारण के हो? होइन, हटिसक्यो र अहिले हटेकै छैन, यत्तिकै छ। अनि कसरी त्यो भन्नु पाइयो? हो, यो कुरा। र फाछिम भयो अथवा अन्तिममा र आयो भने र आएको अवस्थामा मैले यो तपाईँलाई एक दुईचोटि नै, दुई तिनचोटि नै भनिसकेँ होला, याद चाहिँ गर्नु आयो कि नै। र अन्तिममा आएको अवस्थालाई हामीले जहिले पनि के मान्नुपर्छ भने भोवेल इन्डिङ जस्तै मान्नुपर्छ। त्यसलाई जहिले पनि के त र इन्डिङमा छ भने त्यसलाई भोवेल इन्डिङको टर्म जस्तै मान्नुपर्छ। त्यही भएर यहाँ पनि के हो त यो भोवेल इन्डिङको टर्म जस्तै मान्ने भएर हामीले यहाँ चाहिँ सुम्निदा जोड्ने होइन कि के जोड्नु पर्यो त मुनिदा जोड्नु पर्यो है। त्यही भएर मुनिदा आएको हो। यो सुल चाहिँ जस्ताको तस्तै सुल नै आयो अनि यहाँ चाहिँ मुनिदा जोडियो भवेलको टर्म जस्तो मानेर। रलाई चाहिँ भवेलको टर्म जस्तो मान्नुपर्छ, किन भन्दा त्यही भवेलको टर्म लाग्ने ठाउँमा जस्तो नियम इम्प्लिमेन्ट हुन्छ त्यस्तै लागिरहेको हुन्छ कतिपय ठाउँमा है, कतिपय होइन अधिकांश ठाउँमा। ल हेर्नुहोस्, सुमा चाहिँ मुनिदा जोड्दाखेरि अब के पर्यो त यहाँनिर हेर्नु त र र ब चाहिँ सँगै पर्यो होइन, एकै ठाउँमा पर्यो। अब रलाई न ब सहरूले रुचाउँछन् त रुचाउँदैनन् भनेर यसले चाहिँ आफ्नो ठाउँ चाहिँ खाली गरिदियो। यहाँ आउँदाखेरि के भयो त यी सु मात्रै भयो, र चाहिँ हटेर गयो, मलाई रुचाउँदैन यसले भनेर, नरुचाउनेसित म किन बस्नु सँगै भनेर हट्यो है। अनि मुनिदाको मुनिदा जस्ताको तस्तै है। अब हेर्नु त यो त के हो त आधा अक्षर हो, आधा अक्षर त के हो त माथि गएर बस्छ त बस्दैन नि त, तल झुन्डिने हो। जहिले पनि आधा अक्षर के हो तल झुन्डिने हो, माथि बस्न सक्दैन। माथि चाहिँ कि भवेललाई लिएर आउनु पर्यो, नत्र चाहिँ माथि बस्न सक्दैन। यो कुरा तपाईँलाई थाहा छ कि नै? माथि बस्नको लागि जहिले पनि के हुनु पर्यो? भवेललाई लिनु पर्यो, नत्र चाहिँ त्यो बस्ने भनेको आधा अक्षर कहाँ हो? तल है। त्यही भएर यो ब चाहिँ कहाँ आएर बस्ने भयो त? अब यो सुको तल सुम अनि निदा भयो है। बुझिन्छ? सुम निदा भनेको के हो त? अब यहाँनिर यो अनुसार परिवर्तन गर्दा बडार छ, बडार छु, बडार छन्, बडार छिन्, बडार छौँ भयो। तर सुदा भनेको चाहिँ के हो त? लेख्नु पनि हुन्छ, तितो हुनु पनि हुन्छ, प्रयोग गर्नु पनि हुन्छ। त्यसमा चाहिँ मुनिदा जोड्यो भने के होला त? यसमा चाहिँ प्लस मुनिदा जोड्यो भने के हुन जाला त मिनिङ? सुम्निदा हुन्छ यस्तो फर्म चाहिँ हैन। तर यसको मिनिङ के पनि हुने भयो त? के के हुने भयो त? लेख्छ, लेख्छु, लेख्छौ, लेख्छन्, लेख्छिन् पनि हुने भयो हैन। लेख्छ, लेख्छु, लेख्छन्, लेख्छिन् हैन। अनि सुम्निदा भनेको तितो छ, तितो हुन्छ पनि हुने भयो हैन। अनि प्रयोग गर्छ, गर्छु, गर्छौ, गर्छन्, गर्छिन् पनि हुने भयो नि त। यो त अलरेडी नै हुन्थ्यो हैन, यो त हामीले जानिरहेकै हो। तर यहाँ अर्को पनि के मिनिङ थपियो त? अब सुम्निदा हुँदाखेरि हामीले सुम्निदा फर्म देख्यौँ भने यति तिनवटा अवस्था मात्रै हुँदो रहेछ। यो के पनि हुँदो रहेछ? बढार छ, बढार छु, बढार छौँ, बढार छन्, बढार छिन् पनि हुँदो रहेछ। केले गर्दाखेरि? र फुल्कीजी थौसाको नियमले गर्दा है भन्ने बुझ्नु पर्यो नि त। त्यस्तै फल्दा भनेको के हो त? कमाउनु अथवा जोगाउनु भनौँ न। अब यसमा चाहिँ हामीले के हो त? सेयो उसेयो फर्म, सेयो उसेयो भिएसटी प्लस सेयो उसेयो फर्म जोड्न लागिरहेछौँ यहाँ। भिएसटी प्लस सेयो उसेयोले के अर्थ दिन्छ अरे? आदेशार्थी बनाउँछ वाक्यलाई हैन। अथवा अर्थ ठ्याक्कै भन्यो भने शाब्दिक अर्थ चाहिँ के हो? नुहोस् हैन। कसैलाई केही गर्नुहोस् भनेर आदेश गर्दाखेरि के हुन्छ? सेयो उसेयोको प्रयोग हुन्छ। त्यस्तै फर्ममा हामीले लैजान लागेछौँ यसलाई है। कुन क्रियालाई? फल्दा क्रियालाई। फल्दा भनेको के हो त? कमाउनु। त्यसको दा हट्यो, फल बाँकी रह्यो। अब सेयो उसेयो मध्ये यहाँ सेयो अथवा उसेयो मध्ये के चाहिँ जोड्नु पर्ला त? किन जोड्नु पर्यो रे?
र जस्तै हो त होला यो।
र फाछिम भएकोलाई चाहिँ इन्डिङमा, अन्तिममा र फाछिम भएकोलाई चाहिँ के मान्नु पर्यो त हामीले? भवेल लिङ जस्तै मान्नु पर्यो। त्यही भएर चाहिँ यहाँ पनि के हुने भयो त? उसेयो होइन कि के त? सेयो जोडिने भयो है। फल अनि सेयो भयो हैन। अब यहाँनिर हेर्नु त, यो अब यसरी यहाँ हामीले प्लसलाई हटाएर यहाँ जोडिदियौँ भने यो र र स त सँगै पर्यो नि। रसँग नवसको नियम छ हामीसँग। रसँग चाहिँ नवसहरूले चाहिँ नवस मसँग भन्छन् हैन। त्यही भएर चाहिँ के त यो रले चाहिँ आफ्नो ठाउँ चाहिँ खाली गरिदिन्छ।
छोड्छ।
त्यही भएर के भयो त यहाँ फ मात्रै भयो अनि सेयो जस्ताको जस्तै। अब फाइनल्ली यसलाई जोडिदिनुहोस्, फ सेयो भनेपछि के भयो त?
कमाउनु।
फसेयो। अब फदा भनेको त मिनिङ छैन नि त यसो हेर्दाखेरि त हैन। हामीले केही देखाएको छौँ र अहिलेसम्म? छैन फदा है। तर फसेयो देख्यौँ भने हामीले कमाउनुहोस् भन्ने यो र फुल्की थौसाको नियम अनुसार चाहिँ यसरी परिवर्तन भएर आएको हो भन्ने त हाम्रो कन्सेप्ट हुनु पर्यो नि त, नत्र के हो के हो हुन्छ नि त त्यहाँ त। त्यही भएर फसेयो भनेको के हो त? कमाउनुहोस् भन्ने भयो। त्यस्तै थाल्दा भनेको चाहिँ के हो त?
गुलियो। गुलियो।
गुलियो हुनु है, गुलियो हुनु हो। यसमा चाहिँ हामीले भिएसटी प्लस नेयो फर्म जोड्न लागिरहेछौँ है। भिएसटी प्लस नेयोले अर्थ दिने के हो त हाम्रो? नि त, छ नि त, हो नि त, है छ नि त, रहेछ नि त भने जस्तो है, नि त। यस्तो खालको ग्रामर हो। त्यो चाहिँ हामीले पढ्नै बाँकी छ, कन्जङ्सनमा आउँछ। यो ग्रामर जोड्ने ठाउँमा चाहिँ थाल्दाको हामीले पहिला के गर्नु पर्यो त? दा हटाउनु पर्यो, बाँकी रह्यो हाम्रो के त? थाल।
अब नेयो यहाँ ल्याएर हामीले जोडियो भिएसटी पछाडि, भिएसटी हो नि त यो, भिएसटी को पछाडि के त नेयो ल्याएर जोडियो है।
네요.
अनि अब यो नसँगै पर्यो नि त, र न बसहरूले त रलाई चाहिँ हामीसँग नबस भन्छन् त हैन, त्यही भएर यिनीहरूले नबस भन्छन् भनेर र चाहिँ के हुन्छ त आफ्नो ठाउँ खाली गरिदिएर यहाँ दालाई मात्रै बाँकी छोडिदियो। अनि नेयो जस्ताको तस्तै थानेयो भनेपछि के हो त? गुलियो छ नि त, गुलियो रहेछ नि त, गुलियो है छ नि त भने जस्तो फर्ममा चाहिँ यो त्यस्तो अवस्थामा चाहिँ प्रयोग हुने हो है। अब त्यस्तै यल्दा भनेको के हो त? खोल्नु है। जस्तै कस्तो खोल्नु त भन्दा बिर्को खोल्नु है, ढोका खोल्नु, झ्याल खोल्नु है, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। फेरि कम्पनी खोल्नु जस्तोमा होइन, फेरि त्यस्तोमा के हो त? उन्याङ आधा हुन्छ। यस्तो हो, कुनै बन्द भएको कुरालाई खोल्नु जस्तो यल्दा मिनिङ हुन्छ। यहाँनिर चाहिँ हामीले कुन ग्रामर लगाउन खोजेका छौँ त?
십시오.
सिप्सियो सिप्सियो, भिएसटी प्लस सिप्सियो सिप्सियो, भिएसटी प्लस सिप्सियो सिप्सियो है। अब कुन फर्म हो त यो? अनुरोधार्थी। रिक्वेस्ट गरेर कसैलाई केही कुरा अराउँदाखेरि, रिक्वेस्ट गरेरै कसैलाई केही कुरा अराउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? सिप्सियो सिप्सियो प्रयोग हुन्छ। अब यल्दा खोल्नुमा चाहिँ दा हट्यो, यल बाँकी रह्यो। अनि सिप्सियो सिप्सियो मध्ये के जोडिने भयो त यहाँ?
십시오.
किन जोडियो त? र फाचिममा अन्तिम हैन, अन्तिममा भिएसटीको अन्तिममा र भयो र त्योसँग चाहिँ कुनै पनि टर्मलाई जोड्नु पर्यो भने हामीले कसो के मान्नुपर्छ त? त्यसलाई भवेल इन्डिङ टर्म जस्तै मान्नु पर्यो। त्यही भएर यहाँ चाहिँ उसिप्सियो होइन कि के जोडिने भयो त?
십시오.
सिप्सियो जोडिने भयो है। अब यहाँनिर पनि र को लगत्तै के हुने भयो त? यो प्लसलाई हटाइदियो भने हामीले र र स सँगै पर्यो नि त हैन, रसँग स पनि सँगै बस्न सक्दैन अथवा यिनीहरूले रुचाउँदैनन् यसलाई। त्यही भएर के हुन्छ त? यो र चाहिँ हटेर गयो, य मात्रै बाँकी रह्यो अनि सिप्सियो। अब फाइनल्ली के भयो त? य सिप्सियो भनेको खोलिसियोस्। मुनुलचोम यसिप्सियो भन्यो भने के हो त? ढोका यसो खोलिसियोस्। छाङमुन चोम यसिप्सियो भन्यो भने के हो त? झ्याल यसो खोलिसियोस् हुन्छ नि त हैन। हो, यस्तो ठाउँमा चाहिँ प्रयोग हुन्छ यो है। अब यो मात्र नभएर अझै एउटा हेरौँ, अझै एउटा अवस्था जस्तै मल्दा। मल्दा भनेको चाहिँ के हो त? टाढा हुनु है, टाढा हुनु को पनि दा हट्यो है, यहाँ रह्यो के त भन्दा मल। अब हामीले यहाँ उन्नुन जोड्ने अवस्थामा चाहिँ ल, जस्तै हामीले केमा पढेका थियौँ यस्तो फर्म हो, साङ्थे दोङसालाई हेङेङसा बनाउने बेलामा हामीले यो फर्म पढेका थियौँ नि। सागरशीले त भनिसक्नुभयो, अरूहरूले सम्झिनु भएको कि नै?
पढ्यो सर, पढ्यो।
ल, यो हेङेङसा बनाउने बेलामा यो फर्म पढेका थियौँ। त्यस्तै कुनै पनि साङ्थे दोङसालाई हेङेङसा बनाउने बेलामा यस्तो फर्म लगाउने बेलामा पनि यही नियम लागू भएको हुन्छ। अब जस्तै मल्दामा हामीले मल्दा भिएसटीमा उन्नुन जोड्ने अवस्था भयो भने यो बेलामा चाहिँ के हुन्छ त? के जोड्नु पर्ला? न जोड्नु पर्ला कि उन जोड्नु पर्ला? न जोड्नु पर्यो। किन त भने र फाच्छिम भनेकै के हो? भवेल इन्डिङ जस्तो हो है। त्यही भएर हामीले त के सोझै त्यहाँ के जोड्नु पर्यो त? न जोड्नु पर्यो यसरी है। अब यो नसँग चाहिँ र बस्न सक्छ त? सक्दैन। रसँग नबस है भन्छन् यिनीहरूले एकअर्कालाई है, रसँग चाहिँ बस्दै नबस है भन्छन् यो तिनटाले है। त्यही भएर के हो त? यिनीहरूले रुचाउन्नन्, म किन बस्नु यिनीहरूसँग भनेर यसले चाहिँ के भन्छ, ठाउँ खाली गरिदिन्छ। के बाँकी भयो त यहाँ? म मात्रै प्लस न। अब फाइनल्ली के हुने भयो त? मन। मन भनेको के?
टाढा।
टाढा मात्रै हुन्छ के, टाढा।
जस्तै तपाईहरुले अब पढ्दै जाँदा सुन्नुहुन्छ, अहिलेसम्म नसुने भए पनि अलि धेरै पढ्ने नै कोसिस गर्नेले कतै सुनि पनि सक्नुभयो होला। मन खोत भनेको के हो त?
टाढा ठाउँ।
टाढाको ठाउँ भन्ने हुन्छ कि यसरी है, यस्तो सुनिन्छ पछि। यो किन भयो त भन्दा मन भनेको त यो त विशेषण बनिसक्यो नि त है, मन विशेषण बनिसक्यो नि त हैन। मल्दाबाट के बनेको? मन बनिसक्यो। अनि विशेषणको पछाडि के आउने हो त? मेङसा आउने हो। खोत भनेको के हो त? ठाउँ, मेङसा हैन हो। यो विशेषणको पछाडि जहिले पनि के आउँछ? मेङसा आउँछ है। आयो अयो ययो टर्मसँग यिनीहरूलाई मिसाउँदाखेरि त्यहाँ चाहिँ यो लागू हुँदैन, किन होला? होइन, यो नियम चाहिँ के हो त भन्दा रसँग नबस हो नि त हैन। अब आयो अयो ययो टर्मलाई मिसाउँदाखेरि त त्यहाँ नबस आउँछ र अगाडिपट्टि, त्यही भएर त्यो नियम लाग्दैन। त्यही भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ यो नियम चाहिँ लागू हुँदैन। केमा आउँछ त? मनिदा सुम्निदा है, नुन अनि सेयो सेयो, सिप्स्यो सिप्स्यो, नेयो हैन, यस्ता ठाउँहरूमा चाहिँ के हुन्छ? न ब स मध्ये कुनै न कुनै एउटा अक्षर चाहिँ अगाडिपट्टि पर्न आएको हुन्छ जोडिने बेलामा। त्यही भएर त्यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ? यो नियम चाहिँ लाग्छ, रसँग नबसको नियम लाग्छ यो है। केसँग नबस? रसँग नबस है। अब यहाँनिर चाहिँ सामान्यतया फुल्किचिक भनेको के हो? त्यो नियम हो है। अब हामीले यहाँ तल चाहिँ फुल्किचिक थोङ्सामा चाहिँ र फुल्किचिक थोङ्साको नियम हामीले पढेका थियौँ। अब यो नियम हामीले यहाँ लागू भइरहँदै गर्दा अझै हामीले के पनि बुझ्न जरुरी छ त भने हामीले यहाँ चाहिँ के हो त? भिएसटी प्लस नुन इम्प्लिमेन्ट गरेको हो नि त यहाँ हैन, केसँग? यो साल्दा क्रियामा। त्यही भएर के भयो त? साल्दाको यो र फुल्किचिक हटेर गएर के भएको? सानुन बसोबास गर्ने भएको है। त्यस्तै योसँग हामीले मुनिदा सुम्निदा पनि जोड्न सक्छौँ नि त है। अब हेर्नु है, यहाँनिर यहाँ तल मैले बनाउँछु। अब यिनीहरूलाई हामीले भिएसटी प्लस यहाँ चाहिँ नुन लगाउँदाखेरि चाहिँ सानुन भएको थियो भने अब यही साल्दा क्रियामा नै हामीले यहाँ मुनिदा सुम्निदा जोडेका छौँ नि त यहाँ अर्को ठाउँमा हैन। मुनिदा सुम्निदा मध्येको जस्तै हामीले हैन साल्दासँग चाहिँ मुनिदा सुम्निदा जोड्यौँ भने के हुन्छ होला त फाइनल्ली? साम्निदा हुन्छ है। भनेको के हो त? बसोबास गर्छ, गर्छु, गर्छौँ, गर्छन् सबै हैन। अनि त्यस्तै साल्दासँग चाहिँ हामीले यहाँ के जोडेका छौँ? सेयो सेयो है। यसमा चाहिँ अब यो फेरि सेयो सेयो हो नि त, भन्नु यहाँ यतापट्टि लेखिदिन्छु अनि सजिलो होला। भिएसटी प्लस मुनिदा सुम्निदा, अनि यसमा चाहिँ के हो त? भिएसटी प्लस सेयो उसेयो जोडेको हो नि त है। यसमा चाहिँ के हो त? भिएसटी प्लस नेयो जोडेको हो नि त। यसमा चाहिँ के हो त? भिएसटी प्लस सिप्सियो सिप्सियो जोडेको हो नि त हैन। त्यही भएर अब हामीले यो साल्दासँग यो सबै फर्मसँग हामीले जोड्न सक्छौँ। त्यस्तै यो सुल्दासँग पनि यो फर्म, यो फर्म, यो फर्म, यो फर्मसँग पनि हामीले जोड्न सक्छौँ। फल्दासँग पनि यो, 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 यो सबै जोड्न सक्छौँ है। हो, त्यसरी गराउन लाग्छु मैले अब है। तपाईँलाई यस्तो भ्रम पनि हुन सक्ला कि फेरि यहीसँग मात्रै साल्दा चाहिँ यो नुनसँग मात्रै जोडिने हो भन्ने भ्रम होला भनेर मात्रै है। जस्तै हेर्नु त यहाँनिर यहाँ मुनिदा सुन्निदा फर्मसँग जोड्दा साम्निदा भयो। त्यस्तै सेयो उसेयो फर्मसँग जोड्दाखेरि चाहिँ के हुन्छ त? के होला? सा सेयो हुने भयो नि त हैन। भनेको के हो? बसोबास गर्नुहोस् हुने भयो नि हैन।
त्यस्तै यो साल्दा क्रियालाई नै नेयोसँग जोड्यो भने के हुन्छ? सा नेयो गरेको रहेछ नि त भने जस्तो हुने भयो हैन। अनि त्यस्तै सिप्सियो सिप्सियो जोड्यो भने चाहिँ सा सिप्सियो बसोबास गरिसियोस् हुने भयो है। त्यस्तै फेरि अब हामीले यो सुल्दासँग पनि यो सबै फर्मसँग बनाउँदा फेरि अब हेर्नु है, यहाँनिर एडजेक्टिभ बनाउनु पनि मिल्यो नि त। एडजेक्टिभ बनाउँदा के हो होइन, एडजेक्टिभ अथवा साल्दा भनेको त के हो त? थुङजाक तोङसा हो। थुङजाक तोङसा पनि लगाउन मिल्छ। थुङजाक तोङसामा लाग्यो भने के हुन्छ त? पास्ट एक्सन जनाउँछ होइन। भनेपछि के होला त? साल्दामा उन्नुन जोड्यो भने अघि मैले माथि थपेको थिएँ नि उन्नुन, साङ्थे तोङसामा जोडियो भने के हुन्छ? त्यसले हिङहिंसा बनाइदिन्छ है। थुङजाक तोङसामा जोडियो भने के हुन्छ? उन्नुन जोड्यो भने पास्ट एक्सन बताउँछ। जस्तै साल्दासँग चाहिँ उन्नुन जोड्यो भने के होला?
यो त पढाएको
पढाए छैन तर अहिले भने नि त मैले, भनेपछि के होला?
पास
पास्ट एक्सन जनाउँछ भन्ने भन्नु न, त्यति त हो बुझ्नुपर्ने। के भयो? सान। जस्तै सान साराम भनेको बसोबास गरेको मान्छे हुन्छ कि है, उस्तै तरिकाले आउने हो त्यो। साङ्थे तोङसामा जोडियो भने त्यसले विशेषण जनाउँछ मात्रै, तर थोङजाक तोङसामा जोडियो भने पास्ट एक्सन जनाउँछ, तर जोडिने उस्तै तरिकाले नै हो है। अनि त्यसको पछाडि पनि आउँछ के त? मेन्सा नै आउँछ है। त्यही कारणले त्यहाँ खासै के भिन्नतै छैन कि है। ल, सान साराम भनेको के हो त? बसोबास गरेको मान्छे है, बसोबास गरेको भन्ने भयो है। भिएसटी प्लस अब थुङजाक तोङसा प्लस उन्नुन जोडियो भने चाहिँ के हुन्छ? एको भन्ने मिनिङ दिन्छ त्यसले है। भिएसटीमा उन्नुन जोडियो भने के हुन्छ? एको मिनिङ दिन्छ। एकदमै धेरै ठाउँमा प्रयोग हुने कुरा हो, त्यही भएर यो त जान्नै पर्छ, फेरि फेरि बताउँला मैले पछि पछि। ल, त्यस्तै अब अर्कोसँग जोडी हेरौँ त, सुल्दासँग चाहिँ नुन जोड्दाखेरि के हुन्छ? सुल्दासँग नुन जोड्दाखेरि के हुन्छ? नुन फर्म जोड्दाखेरि होइन, सुन हुँदैन। सुल्दासँग नुन जोड्दा के हुन्छ? उन्नुन जोड्दा पो सुन हुन्छ त है। नुन जोड्दा के हुन्छ? सुनुन। सुनुन भनेको हो बढार्ने हुने भयो नि त होइन। त्यस्तै मुनिरा सुनिरा त यसमा जोडिसकेकै छ, त्यो जोड्न परेन हामीले। अब यो सेयो सेयो जोड्दा के हुन्छ? सुलसेयो हुँदैन कि के हुने भयो त? सुल्दा हो नि त भिवन त, तर सुलसेयो हुन्न, के हुन्छ? सुसेयो हुने भयो है। सुसेयो भनेको के हो त? बढार्नु होस् हुने भयो होइन। त्यस्तै नेयो जोडियो भने हामीले के होला? सुनेयो भनेको बढारेको छ नि त भन्ने भयो है। बढार छ नि त है, बढार छ। कसैले नसोचेको मान्छेले, कहिले नबढार्ने मान्छेले बढारिरहेको देखियो भने बढारेको छ नि त, कोठा बढारेको छ नि त भने जस्तो के है। अनि अब त्यस्तै सिप्सियो सिप्सियो जोड्यो भने के हुन्छ त यसमा? सु सिप सियो भनेको बढारी सियोस् है। त्यस्तै अब फल्दामा पनि फेरि सबै लगाइहेरौँ त होइन, यसमा सुन पनि लगाइदिउँ न, सुन उन्नुन पनि सुन साराम भनेको बढारेको मान्छे होला होइन। बढार्ने हुन्न, बढारेको है, एको एको है, बढारेको
बढारेको एक हो, बढारेको ठाउँ चाहिँ हुन्छ होला।
बढारिसकेको हो, एकदम करेक्ट।
सुन खाँदा
방을 쓴 사람 누구예요? हुन्छ के? कोठा बढारेको मान्छे भन्दाखेरि त्यहाँ अर्को तरिकाले पास्ट फर्म आउँदैन, यसरी आउने हो है। कोठा बढारेको मान्छे को हो भन्नुपर्दा 방을 쓴 사람이 누구입니까? है, कोठा बढारेको मान्छे को हो भनेर यसरी आउने हो पास्ट फर्म त्यहाँ है। त्यही भएर त्यो त यति इम्पोर्टेन्ट छ नि, हेर्नु है। सुनसाराम यस्तो जानिएन भने त त्यो त ग्रामर त केही जानिएन जस्तो है, हुँदैन नि। सुनुन भन्यो भने के हो त? बढारिरहेको भन्ने बेलामा आउन सक्ला कहिलेकाहीँ है सुनुन, तर सुन भन्यो भने बढारेको हुने भयो फेरि है। त्यसरी हुन्छ फरक, त्यति फरक पर्छ है। तपाईँले भन्न खोजेको त्यो नुन लगाउँदा र यो सुन न उन्नुन लगाउँदा यति फरक पर्छ है। ल अब त्यस्तै यो अर्को सबैसँग यसरी जोड्न मिल्यो भने फल ल, जस्तै फल्दासँग हामीले नुन जोड्यौँ भने के हुन्छ त? फनुन हुन्छ नि हैन। फनुन भन्यो भने के भयो त? कमाउने। थोनुल मानी फनुन सारामी नुगु इम्निका है। पैसा धेरै कमाउने मान्छे चाहिँ को हो, अथवा पैसा धेरै कमाइरहेको मान्छे चाहिँ को हो भन्ने अर्थ हुन्छ है। त्यस्तै फल्दासँग चाहिँ मुनिदा सुन्निदा जोड्दाखेरि चाहिँ के हुन्छ? फम्निदा भनेको कमाउँछ, कमाउँछु, कमाउँछन्, कमाउँछिन् सबै हैन। त्यस्तै अब यहाँ से त लाउनु परेन किन यहाँ लगाइसकेको छ हैन। अनि नेयो जोड्यो भने के हो त? फनेयो
कमाउँछु नि त, कमाउँछु नि त।
है। कमाउ छ नि त। कस्तो बेलामा भनिएला? एकदम लम्फु थियो पहिले पैसा नकमाउने हैन, त्यस्तो मान्छेले कमाएको थाहा पाइयो है। आजकल त उसले पैसा कमाउँछ नि त भने जस्तो कि है, अलि आश्चर्य लागेर बोले जस्तो है। त्यस्तो बेलामा चाहिँ बोल्ने कुरा हो। त्यस्तै फ सिप्सियो हुने भयो नि त हैन।
कमाइसियो।
कमाई सियोस् भन्दाखेरि के हुने भयो त? यस्तो हुने रहेछ, देख्नुभयो। फल सिप्सियो हुँदैन, के हुने भयो?
फसिसियो।
फसिप्सियो। ए यस्तोको लागि सिकेको हो कि यो है। अब यो थाल्दासँग पनि यो सबै अनि यल्दासँग पनि यो सबै त गर्न सक्नुहुन्छ नि, बुझ्नुहुन्छ नि।
Yes, sir.
ल।